नेकपा माओवादी केन्द्र दुई भागमा विभाजन भएको छ। हिजो कार्तिक 18 गते माओवादी केन्द्रको महाधिवेशन आयोजक समितिको बैठक चलिरहँदा माओवादीका नेता जनार्दन शर्माले छुट्टै विशेष पत्रकार सम्मेलन गरेर नयाँ राजनीतिक अवधारणा सहित प्रगतिशील अभियान नेपाल नामक राजनीतिक अभियानको घोषणा गरेका छन्। पत्रकार सम्मेलनमा जेनजी आन्दोलनले उठाएको माग र भावना विपरीत भएकाले आफूहरू एकता प्रक्रियामा सहभागी हुन नसकेको बताए पनि शर्मा र प्रचण्डबीच लामो समयदेखि द्वन्द्व चल्दै आएको थियो। जनार्दन शर्माले पार्टी फुटाउन लागेको भन्दै पार्टीभित्र पटक पटक विवाद हुने गरेको थियो। नेकपा यस सहित साना दलसँगको एकता प्रक्रियाप्रति असहमति जनाउँदै पार्टी छाडेर हिँडेका शर्माले पत्रकार सम्मेलन गरेर एकताको नाममा स्वार्थ पूरा गर्ने र घृणा फैलाउने काम भइरहेको आरोप लगाएका छन् भने प्रचण्डले जनार्दनलाई एकतामै फर्कन आग्रह गरेका छन्। केन्द्रमा पार्टी फुटेर दुई भाग हुँदा यता माओवादीको उद्गम स्थल जनार्दन शर्माको गृह जिल्लामा विशेष चासोका रूपमा हेरिएको छ। अब चर्चा गरौं रुकुम पश्चिममा माओवादी फुटपछिको अवस्थाबारे। माओवादी शान्ति प्रक्रियापछि निरन्तर चुनाव जितेका शर्मालाई धेरैले साथ छाडेका छन्। कार्यकर्ताहरू शर्माकै पक्षमा देखिए पनि अधिकांश नेताहरू भने प्रचण्डतिर लागेका छन्। पार्टीका कर्णाली प्रदेश अध्यक्ष विमला केसीसहित उनका श्रीमान बसन्त शर्मा, जिल्ला संयोजक गोविन्द रोका सचिन, कर्णाली प्रदेशका पूर्व मन्त्री गोपाल शर्मा, महेन्द्र केसी, रातो कामी लगायतका नेताहरू प्रचण्डतिर लाग्दा कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री तथा केन्द्रीय सदस्य राजकुमार शर्मा र अर्का केन्द्रीय सदस्य सन्देश केसी जनार्दनको पक्षमा खुलेका छन्। युवा पुस्तामा भने 60-40को अवस्था देखिन्छ। चौरजारीका नगर प्रमुख पुष्पवादी खुमबहादुर खड्का, वाइसेलका नेता शैलेश शर्मा, एलबी कटुवाल सहितका समूह शर्माकै पक्षमा उभिएका छन्। त्यस्तै सानीफेरीमा धनवीर ओली सहितका नेताहरूले प्रचण्डलाई समर्थन गरेका छन् भने पालिका अध्यक्षसहित केही वडा अध्यक्षहरू र अन्य स्थानीय नेताहरू मौन अवस्थामा छन्। आठबिस्कोटका पार्टी अध्यक्ष मणिराज बटाला सहितका केही कार्यकर्ता जनार्दनको पक्षमा छन् भने पूर्व नगर कमिटी अध्यक्ष मनबहादुर चन्दरा, नगर सचिव दलजित विक, प्रदेश कमिटी सदस्य जनक बटाला सहितका केही नेता कार्यकर्ता प्रचण्डको पक्षमा खुलेका छन्। नगर प्रमुख सहितका केही वडा अध्यक्षहरू मौन रहेका छन्। त्यस्तै त्रिवेणीमा जनार्दनको बहुमत नै देखिन्छ। जिल्लामा समग्र रूपमा हेर्ने हो भने केही नेता बाहेक अन्य स्थानीय नेता कार्यकर्ताको जनार्दन शर्मालाई नै साथ छ। स्थानीय नेताहरूका अनुसार जनार्दनको विरुद्ध लागेका स्वार्थ समूह बाहेक अरूले जनार्दनको साथ नछोडेको दावी गर्छन्। पार्टी फुटेपछि जनार्दनकै नजिकका र विश्वासका पात्रका रूपमा रहेका अधिकांश नेताहरूले जनार्दन शर्माको साथ छाडेका छन्। आफ्नै भाइ उपेन्द्र शर्मा पनि जनार्दनको विपक्षमा छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितका 9वटा दल र समूहबीच आज एकता घोषणा हुँदैछ। एकतामा सहभागी दलहरूले आज दिउँसो 1 बजे भृकुटी मण्डपमा सभा गरेर एकता घोषणा गर्ने तय भएको छ। माओवादी केन्द्रीय एकीकृत समाजवादी, जनसमाजवादी पार्टी, नेपाल समाजवादी पार्टी, विप्लवबाट छुटिएको नेकपा, नेकपा समाजवादी, नेकपा माओवादी समाजवादी र नेकपा साम्यवादी बीच एकता हुन लागेको हो। गोपाल किराँती भने माओवादीसँगै मिलिएर एकतामा सहभागी भएका छन्। एकतापछि पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राखिने सहमति भएको छ। चुनाव चिन्ह तारा प्रस्ताव गरिएको छ। माओवादीबाट जनार्दन शर्मा र राम कार्की लगायतका नेताहरू बाहिरिएका छन्।